आजको भिडियोमा नेपालको संविधानबारे छलफल गर्नेछौँ। पुरा भिडियो हेरेर लाइक र सब्स्क्राइब गर्नुहोला। देशको शासन सञ्चालन गर्ने मार्गदर्शक सिद्धान्तहरूको संग्रहलाई संविधान भनिन्छ। राज्यको शासकीय सिद्धान्त स्वरूप र संरचना निर्माण गर्ने तथा शासक र शासितका काम, कर्तव्य, अधिकार एवं सम्बन्ध र सीमालाई व्यवस्थित गर्ने राजनीतिक, कानुनी, आर्थिक एवं सामाजिक दस्तावेज संविधान हो। संविधान देशको मूल कानुन, सर्वोच्च कानुन, मातृ कानुन हो। संविधानसँग बाझिएको कानुन बाझिएको हदसम्म अमान्य र बदर हुन्छ। संविधानले राज्यका प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको संरचना, शक्ति र अधिकारको बाँडफाँड गर्दछ। संविधानले राज्यको कार्यप्रणाली र दायित्व तथा जनताका अधिकारलाई लिपिबद्ध गर्ने तथा सरकारका काम कारबाहीलाई वैधानिकता प्रदान गर्दछ। संविधान लिखित र अलिखित दुवै हुन सक्छ। अलिखित संविधान कानुनहरूको उपज हो भने लिखित संविधान अन्य कानुनहरूको जननी हो। संविधानलाई राज्यको सर्वोच्च कानुनको रूपमा मान्यता दिइन्छ। संविधानको महत्व व आवश्यकता: राज्यका प्रमुख अङ्गहरूबीच शक्ति र अधिकारको स्पष्ट रूपले बाँडफाँड, राज्यलाई जनताप्रति उत्तरदायी बनाउन, व्यक्तिको स्वतन्त्रता, मौलिक अधिकार र मानव अधिकारको संरक्षण गर्न, शासक र शासितको काम, कर्तव्य, अधिकार एवं सम्बन्ध र सीमालाई व्यवस्थित बनाउन, मुलुकमा स्वेच्छाचारिता, निरङ्कुशता र अराजकता निम्तिन नदिन, शासकीय सिद्धान्त स्वरूप र संरचना निर्धारण गर्न, लोक कल्याणकारी व्यवस्थाको अभिवृद्धि गर्न, कानुनको शासन कायम गर्न, सामाजिक न्याय र समानता कायम गर्न, सरकारलाई दैनिक कार्य सञ्चालन गर्न शक्ति प्रदान गर्न र शक्तिको दुरुपयोगमाथि नियन्त्रण गर्न। असल संविधानका गुण विशेषता: सरलता, संक्षिप्तता, व्यापकता, स्पष्टता, निश्चितता, लचकता फ्लेक्सिबिलिटी, सान्दर्भिकता रिलेभेन्स, जनपक्षीयता प्रो पिपल, विधि प्रधानता rule of law, legal supremacy, नागरिक सर्वोच्चता सभरेन्टी भेस्टेड इन सिटिजन्स, बहुलता र बहुलवाद प्लुरालिटी एन्ड प्लुरलिजम, विविधता र समावेशिता डाइभर्सिटी एन्ड इन्क्लुसिभनेस, अविभेदता नन डिस्क्रिमिनेसन इक्वालिटी, जनसहभागिता पब्लिक पार्टिसिपेसन। संविधानलाई मूल कानुन मान्नुको कारण सार्वभौम सत्ता र राजकीय सत्ता सम्पन्न जनताबाट निर्माण हुने भएकाले, कानुन निर्माण गर्ने विधायिकाको गठन र निर्माण पनि संविधानले नै गर्ने भएकाले, संविधानद्वारा नै राजनीतिक स्थायित्व सुनिश्चित हुने भएकाले, लोकतान्त्रिक गणतन्त्रात्मक बहुदलीय व्यवस्था अङ्गीकार गरेकाले, संविधानसँग बाझिने कानुन तथा अन्य सरकारी निर्णय वा काम कारबाही स्वतः बदरभागी हुने भएकाले, राज्य सञ्चालनको आधारभूत सिद्धान्तहरूको सङ्ग्रहको रूपमा रहने भएकाले, सरकारलाई शक्ति प्रदान गर्ने र शक्तिमाथि नियन्त्रण गर्ने कानुनी हतियार भएकाले, संविधान पछिल्लो कानुन हुँदा समेत अन्य कानुनभन्दा माथि र जेठो हुने भएकाले, अन्य कानुनभन्दा पृथक तरिकाले निर्माण हुने भएकाले, संविधान कानुनको नियम परम्पराको सङ्ग्रह र राजनीतिक सहमतिको समष्टिगत आलेखको रूपमा रहने भएकाले, राज्यका प्रमुख अङ्गहरूबीचमा राज्य शक्तिको बाँडफाँड गर्ने तथा संवैधानिक निकायहरूको काम, कर्तव्य र अधिकार तोक्ने कार्य संविधानले नै गर्ने भएकाले, लोकतान्त्रिक मूल्य मान्यता अनुरूप निर्माण हुने भएकाले, मौलिक हक, मानवाधिकार, राज्यका नीति निर्देशक सिद्धान्तहरूको व्यवस्था हुने भएकाले, निर्माण प्रक्रिया, संशोधन र कार्यान्वयनको दृष्टिले समेत विशिष्ट भएकाले, संविधान अन्य कानुनको जननी भएकाले, संविधानवादले नै संविधानलाई सर्वोच्च कानुन मानेकाले, नेपालको शासन व्यवस्थाको मार्गचित्र प्रस्तुत गर्ने सर्वोच्च कानुन भएकाले। संविधान बनाउने केही विधि प्रक्रिया, संविधानले वैधता प्राप्त गर्ने केही मोडेलहरू: राज्य प्रमुख वा शासकको घोषणाबाट, जस्तै नेपालको संविधान 2019, जनमत सङ्ग्रहबाट, जस्तै स्विजरल्यान्डको संविधान, राजनीतिक दलहरूको आम सहमतिबाट, जस्तै नेपालको अन्तरिम संविधान 2063, संविधान सभाबाट नेपालको संविधान, संवैधानिक सम्मेलनबाट अमेरिकाको संविधान, विज्ञहरूको आयोगबाट नेपाल अधिराज्यको संविधान 2004, गोलमेच सम्मेलनबाट हङ्गेरीको संविधान। संविधानवाद कन्स्टिट्युसनलिजम। कानुनको शासनको विकसित रूपलाई संविधानवाद भनिन्छ। संविधानवाद प्रजातान्त्रिक शासन व्यवस्थालाई अवलम्बन गरी राजनीतिक, कानुनी, न्यायिक, आर्थिक तवरले उत्कृष्ट शासनको अनुभूति गराउने एक संवैधानिक विषय हो। यसले जनसर्वोच्चता र कानुनी सर्वोपरितामा राज्य शक्तिको असल सन्तुलित अभ्यासलाई बुझाउँछ।
सीमित सरकार र कानुनी सर्वोच्चताको अवधारणा हो। स्वेच्छाचारिता विपरीतको मत एवं समावेशी शासनको शर्तको रूपमा लिइन्छ। संविधानवाद राजनीतिक र कानुनी गरी दुई प्रकारको हुन्छ। संविधानवादको अवधारणा सन् 1215 को म्याग्ना कार्टाबाट आएको, सन् 1775 देखि 83 सम्म को अमेरिकी स्वतन्त्रता संग्रामले यसलाई प्रवर्धन गरेको,
सन् 1789 को फ्रान्सेली स्वतन्त्रता संग्राम,
सन् 1948 को मानव अधिकारको घोषणापत्र र संयुक्त राष्ट्रसङ्घको स्थापना। नेपालमा वर्तमान संविधान जारी गरी मानव अधिकार र मौलिक अधिकारको हक सुनिश्चित।
संविधानवादका विशेषता तत्व पक्ष। बालिक मताधिकार, समावेशी शासन प्रणाली,
बहुमतको शासन र अल्पमतको सम्मान, स्वतन्त्र संवैधानिक निकाय, आवधिक निर्वाचन, सुशासनलाई व्यवहारमा कार्यान्वयन, जनसहभागिता, विकेन्द्रीकरण र स्थानीय स्वायत्तता, स्वतन्त्र, सक्षम, निष्पक्ष र पहुँचयोग्य न्यायपालिका, मौलिक तथा मानव अधिकारको प्रत्याभूति,
पूर्ण प्रेस स्वतन्त्रता,
दलीय प्रतिस्पर्धा र प्रतिपक्षको व्यवस्था, स्वस्थ र नैतिक राजनीतिक प्रणाली,
कानुनी सर्वोच्चता,
सीमित सरकारको मान्यता, कानुनी शासन, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण,
नागरिक सर्वोच्चता तथा स्वतन्त्रता।
नेपालको संवैधानिक विकासक्रमको संक्षिप्त प्रस्तुति। नेपालको संवैधानिक इतिहासले निरङ्कुशताबाट लोकतन्त्रतर्फको यात्रालाई प्रतिबिम्बित गर्दछ।
1. नेपाल सरकार वैधानिक कानुन 2004।
जारी मिति 2004 माघ 13 गते। विशेषता नेपालको पहिलो लिखित संविधान मानिन्छ, तर राणा शासनमा लागू हुन सकेन। जारीकर्ता पद्म शमशेर। संरचना 6 भाग, 68 धारा र 1 फेरिस्त।
2. नेपाल अन्तरिम शासन विधान 2007।
जारी मिति 2007 चैत 29 गते। विशेषता राणा शासनको अन्त्यपछि संक्रमणकाल व्यवस्थापन गर्न ल्याइएको। जारीकर्ता राजा त्रिभुवन। संरचना 7 भाग, 73 धारा र 1 अनुसूची। 3। नेपाल अधिराज्यको संविधान 2015। जारी मिति 2015 फागुन 1 गते। विशेषता पहिलो संसदीय निर्वाचन यसैको आधारमा भयो। जारीकर्ता राजा महेन्द्र। संरचना 10 भाग र 77 धारा। 4। नेपालको संविधान 2019। जारी मिति 2019 पुस 1 गते। विशेषता पञ्चायती व्यवस्थाको जगको रूपमा काम गर्यो। जारीकर्ता राजा महेन्द्र। संरचना 20 भाग, 97 धारा र 6 अनुसूची। 5। नेपाल अधिराज्यको संविधान 2047। जारी मिति 2047 कार्तिक 23 गते। विशेषता बहुदलीय प्रजातन्त्र पुनर्स्थापनापछिको संविधान, संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्थाको सुनिश्चितता। जारीकर्ता राजा वीरेन्द्र। संरचना 23 भाग, 133 धारा र 3 अनुसूची। 6। नेपालको अन्तरिम संविधान 2063। जारी मिति 2063 माघ 1 गते। विशेषता राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणाको तयारीका लागि संक्रमणकालीन व्यवस्था। जारीकर्ता अन्तरिम प्रतिनिधि सभा, संवैधानिक रूपमा घोषणा। संरचना 25 भाग, 167 धारा र 4 अनुसूची। 7। नेपालको संविधान 2072 वर्तमान। जारी मिति 2072 असोज 3 गते। विशेषता नेपालको इतिहासमा संविधान सभाद्वारा जारी गरिएको पहिलो संविधान, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा संस्थागत। जारीकर्ता संविधान सभा। संरचना 35 भाग, 308 धारा र 9 अनुसूची। आजलाई यति नै, बाँकी अर्को भिडियोमा। केही जिज्ञासा, प्रतिक्रिया र सुझाव भए कमेन्ट गर्नुहोला। भिडियो यहाँसम्म हेर्नुभएकोमा धन्यवाद। हामी यस्तै अन्य टपिकमा पनि सामग्री लिएर आउनेछौँ, त्यसैले च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।